युवराज दीपेन्द्रले बाबु आमा भाइ बहिनी काका काकी आदि इत्यादि वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने एउटा रेडिमेड कथा विश्वव्यापी रूपमा पुर्याइयो।
त्यसैले आफू सत्ताबाट बाहिर गएपछि अरू त के आफ्नै मदन भण्डारीको हत्याको गरेका छैनन्। अब त्यो राजाको कुरा गरेर के गर्नु उनले? हो दिपेन्द्रले गरेको होइनन् होला, त्यसो कसले गरे त? त्यो पनि भन्ने आँट गर्नु पर्यो, त्यो चाहिँ भन्ने आँट गर्नु न उहाँले। देखि मतलब छैन जनतालाई, जनतालाई धानदेखि मतलब छ। अहिले धानको सिजन छ, धानको कुरा गर्न जाऊ संसदहरू त संविधानको कुरा गर्न लखेट्लान् भाटा लिएर भनिदियो हुन्छ क्या तिनीहरूलाई। प्रधानमन्त्री भइसकेपछि 2 वर्ष अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन।
हो।
अब उनले चाहेर राजीनामा दिए मात्रै हो, नत्र कसैले हटाउन सक्दैन। यहाँ बालेन्द्रको विरुद्धमा कुनै सांसद बोल्छ भने अनि भारतले उचालेको भन्ने हुन्छ, चाइनाले पनि उचालेको हुनसक्छ नि त, अमेरिकाले उचालेको हुनसक्छ नि त।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, अहिले संविधान संशोधनको विषय आइरहेको छ र संविधान संशोधनको विषयमा चाहिँ अब एक किसिमको रस्साकसीहरू र संविधान संशोधनको कार्यदलले चाहिँ पूर्व राष्ट्रपतिदेखि लिएर आएर पूर्व प्रधानमन्त्रीसम्म पनि छलफल गर्यो। पछिल्लो समयमा 308 मध्ये 245 धारा चाहिँ संशोधन गर्न कार्यदलको सुझाव आएको र संविधान संशोधन गर्न खोजिएको हो कि पुनर्लेखन नै गर्न खोजिएको भन्ने विषय पनि आइरहेको छ। डाक्टर साहबले विषयलाई कसरी हेर्नुहुन्छ?
अनि संशोधन पनि धेरै उसमा हो भने संशोधन पनि हुन्छ, परिवार पुनर्लेखन भन्नेको मतलब धेरै गल्ती भयो भने पुनर्लेखन गर्ने हो नि त, सम्पादन गर्ने कि पुनर्लेखन भन्ने हुन्छ नि त।
हो।
अब त्यो सुझाव दिए भने धेरै मान्छेले पुनर्लेखनै गर्नुपर्ने पनि हुन्छ, हैट काम लागेन भने च्यातेर फाल्नुपर्ने पनि हुन्छ। 47 सालको संविधान फ्याल्ने म विजय मिश्र त होइन नि त, त्यही पुराना सुकुचा ठोक्नेहरू हुन् नि होइन बनाउने, उनीहरूले फ्याले पनि 72को बनाए।
हो।
अब 72को कसैले आएर फ्याल्छ फेरि, किन 19 सालमा बनाएको संविधानहरू होइन, त्यो तपाईँले हेर्नु भने पञ्चायतले बनाएको संविधान अथवा बहुदल आएपछि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनाएको संविधान अथवा पछि आयो सुशील कोइराला नभएकै काङ्ग्रेसमा यो पारितै हुँदैन थियो भन्थ्यो नि 72को संविधान होइन।
हो।
यो संविधानहरूको ट्रेन्ड हेर्दाखेरि के हुन्छ, राजनीति एकदम परिवर्तनशील छ, त राजनीतिलाई परिवर्तन गर्ने तत्त्वहरू पनि आफै पनि परिवर्तनशील छ क्या। त्यसले गर्दाखेरि संविधान सधैँघरि एउटै रहन्छ भन्ने कुरा हुँदैन। त्यसैले अहिले जुन आयो तपाईँले भन्नुभयो 345
हो, 308 मध्ये नै 245 डाक्टर साहब।
245वटा आएको रहेछ भने त पुनर्लेखन गर्नुपर्ने भनेर देखियो नि त, सुझाव आइसकेको छ, सुझाव त्यसै आएको होइन नि त। अब सुझावको लागि सुझाव भन्ने कुरामा भिन्दै हुन्छ, तर मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि यहाँनिर फेरि पुरानो पार्टीहरूले हकुना गर्न खोजे के। पुरानो पार्टीहरूले किन भन्छ भने संसदबाटै प्रधानमन्त्री नियुक्त हुने नै पुराना पार्टीहरूको सहमत भए भन्ने कुरा त्यो न्युज आयो।
हो हो
पुराना पार्टीहरू भनेका त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीबाट नेकपा भएका त हुन्।
हो।
अब अरू आउरे झ्याउरे छन् नि अलिकति सानतिनो होइन, ती पुराना पार्टीहरू संसदबाटै भनेर पत्रिकाले लेख्यो नि, त्यो गलत लेख्यो। किनभनेदेखि राप्रपाले नाइटोदेखिको बल लगाएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचन हुनुपर्छ भनेर भनेको धेरै भइसक्यो।
हो।
तर त्यो अब हामीले राप्रपाको घोषणापत्र पत्याउने कि पत्रिकाको कटिङ पत्याउने भन्नुहोस् त? रास्वपा स्वयंले प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन गराउँछौँ हामी सत्तामा गयो भने भनेछ। अब उसको त्यस पछाडि श्रम संस्कृति पार्टीको हर्क स्याम्पाङहरूको पार्टीले पनि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन हुनुपर्ने गरी जानुपर्छ भने। अब यहाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचन अथवा प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन, तिनवटा कुराहरूमध्ये नेकपाले पनि के गरेको थियो भनेदेखि नि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिकै कुरा गरेको थियो पहिले। यो सबै हेरिसकेपछि यो अहिले के गर्यो फस्यो क्या, त्यो हुन्छ नि यो आयोगले चाहिँ के गरिदियो भनेदेखि धेरै कुराहरू ल्याएर मान्छेलाई फेरि दिग्भ्रमित पराइदियो। जस्तो तपाईँले त्यो पत्रिका पढिँदाखेरि गर्न खोजेको के हो भने अझै अल्मलिरहनु भएको छ नि।
हो, यो सुझाव आयो भन्ने हिसाबले मात्रै कुरा आइरहेको छ।
त्यसैले मान्छेलाई यहाँ सठिक 5 कुरा संविधान संशोधनको कुरा हुन्छ पुरा भन्ने कुरा गरिदियो सकेको थियो क्या। यो 245 ल्याउनै पर्दैन थियो, 5वटा कुरा मात्रै हो मेन कुरा। एउटा भनेको शासकीय स्वरूप, कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री गर्ने अथवा संसदीय व्यवस्थाबाटै संसदबाटै प्रधानमन्त्री बनाउने अथवा कार्यकारी राष्ट्र प्रमुख बनाउने अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री बनाउने, यो कुरा मध्ये कुनै एउटाको लागि भनेर एउटा पोइन्ट भयो, सक्यो। दोस्रो पोइन्ट के आउँथ्यो भनेदेखि धेरै कुरा गरेको अथवा नयाँ पार्टीहरूले कुरा गरिरहेको स्थानीय निर्वाचन गैरदलीय हुनुपर्छ भनेर, त्यसबारेमा के भन्छ त राजनीतिक पार्टीहरू, त्यसमा फोकस मात्रै गरे पुग्थ्यो क्या। स्थानीय निर्वाचनलाई गैरदलीय बनाउने प्लस स्थानीय निर्वाचनको जुन सङ्ख्या छ नि गाउँपालिका नगरपालिकाहरूको, त्यसको सङ्ख्या घटाउने, मर्ज गर्ने, अनि यसमा मात्रै फोकस गरेर यो दुईवटा कुरा गर्दा भयो। त्यस पछाडि आउँछ उसले आयोगहरूको कति आयोगहरू काम छैन भन्ने छ नि त्यहाँ, आयोगहरूको कति धेरै धेरै जसो संवैधानिक नियुक्तिहरू चाहिँ धेरैलाई भाग पुर्याउनलाई गरिरहेको छ, त्यो कुरा हटाउने कुराहरू छ।
हो।
अथवा तपाईँले हेर्नुभयो भने निर्वाचन प्रणालीमा अब जानु पर्यो। यो आयोगहरूको कुरा तिनवटा भयो। चौथो कुरा के भने निर्वाचन प्रणालीको। निर्वाचन प्रणाली कस्तो मान्ने? तपाईँले पूर्ण समानुपातिक मान्ने कि प्रत्यक्ष कार्य हुन्छ निर्वाचन प्रणाली मान्ने? दुईवटा हुन्छ नि, समानुपातिक र केही पार्टीहरूले पूर्ण समानुपातिक हुनुपर्छ भनिरहेछन्, कतिले समानुपातिक पत्तै हटाऊ प्रत्यक्ष मात्रै हुनुपर्छ भनिरहेछन्।
हो। हो।
हो, यो निर्वाचन प्रणालीमा चाहिँ कसरी जाने भन्ने कुराहरूमा केन्द्रित रहेर चौथो बुँदा भयो। पाँचौँ बुँदा चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई संविधानले कहाँनिर कस्तो धेरै मानव अधिकार दिए, धेरै गोपनीयताको अधिकार दिएर अब अहिले आयोगको प्रतिवेदनै, आयोगले जुन सम्पत्ति शुद्धिकरण आयोग नै इलिगल भन्ने किसिमले अन्तरिम आदेश जारी गरेर यो असार मसानसम्म म्याद थियो, फर्म भर्नुपर्ने 2 दिन अगाडि नै, 2-3 दिन अगाडि नै अन्तरिम आदेश जारी गरेर अहिले तिमीहरूले काम गर्न पाउँदैन रोकिदियो,
काम सम्पत्ति छानबिन नगर्नु, नगराउनु, अगाडि नबढ्नु भन्यो।
नगर हो रोकिदियो। भनेपछि जस्तै हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा विशेष अदालत यी यस्ता छन् नि, यसो काम के अरे कारबाही गर्ने खालको प्रहरी प्रशासनले गरिरहने होइन, सिडिओ कार्यालयबाट गर्ने जुन भ्रष्टाचार विरुद्धमा गर्ने कामहरू छ नि, ती कामहरू पारदर्शी छैनन्। त्यहाँनिर कानुनले गर्दा उनीहरू चाहिँ आफू खुसी गर्न पाएका छन्, आफ्नो मान्छेको चाहिँ लगेर तामेलीमा हालिदिन्छन् अनि अरूलाई चाहिँ खोजी खोजी ल्याएर निखोजेर कारवाही गर्छन् भन्ने जुन विरोध भइरहेछ नि त समग्रमा, हो त्यसलाई चाहिँ चुस्त दुरुस्त बनाएर भ्रष्टाचारीलाई फाँसीकै सजाय दिने स्टाइलले संविधानमा संशोधन गर्नुपर्छ भन्ने त्यो एउटा कुरा सुशासनको लागि यो पाँचवटा कुरा मात्रैमा जानु पर्थ्यो केन्द्रित भएर। पाँच कुरा संविधान संशोधनको लागि हुन्छ, काम पुरा भन्ने सूत्र बनाउन सकिन्थ्यो। अब यहाँ तपाईँले 245 भनिदिइसकेपछि अब अहिले थाहा छ तपाईँलाई संसद 15 दिनको लागि उनीहरूलाई फिल्ड जा भनेका छन्, स्वकीय सचिव पनि दिने भए साउन 1 गते होइन, त्यहाँ पनि पैसा खर्च गरे।
हो।
हेर्नुहोस् यो त खतम, यस्तो खतम भयो बौद्धिक गायक स्वर्णिम विभागले। अब त्यो कुरा पछि गरौँला होइन।
कर पनि बढ्यो भन्ने कुरा पनि भइराखेको छ डाक्टर साहब। अब
अब कर सबै करको लिस्ट बढाएको पनि भनिहालेँ मैले पहिले।
कर बहादुर भनेर ट्रोल भइराखेको छ स्वर्णिम वाग्ले माथि अहिले।
त्यही त पहिले पहिले हामीले के भन्थ्यौँ भने बच्चा जन्मिने बित्तिकै आमाको कोखबाटै 1000 रुपियाँ चाहिँ मुठीमा हातमा लिएर जन्मिनुपर्छ, किन ट्याक्स तिर्नु सुरु गर्नुपर्छ नि त, त्यतिसम्म व्यङ्ग्य गर्थ्यो। अब त 1000ले नहुने भयो, 10,000 चाहिँ लिएर निक्लिनु पर्ने भयो। पहिले पहिले चाहिँ हामी के भन्थ्यौँ, बच्चा जन्मिने बित्तिकै 1000 चाहिँ हातमा मुठीमा लिएर जन्मिनुपर्छ, अनि नत्र त्यसले ट्याक्स तिरेर सक्दैन भन्ने थियो। अब चाहिँ बच्चा जन्मिनै भन्दा अगाडि नै उसले हातमा चाहिँ 10,000को बिटा लिएर निक्लिनुपर्ने यो बौद्धिक गायक अर्थमन्त्रीको कारणले गर्दाखेरि भन्दाखेरि यति व्यङ्ग्य गरेपछि पुग्यो। तर मेरो भनाइ के छ भनेदेखि हेर्नुहोस् है, उनीहरूले जुन किसिमले गतिविधिहरू गरिरहेछन् नि
हजुर।
अहिलेको सरकारले, ट्याक्स त भत्तै बढाइदियो, गरिबको लागि देश होइन भनेर देखायो नि त, गरिबको लागि होइन भन्ने देखायो भन्ने कुरा छ।
हो।
अब यो सबै हेरिसकेपछि के देखिन्छ भनेदेखि समग्रमा संविधान संशोधनको लागि मलाई त के लाग्छ, एउटा स्वकीय सचिव त दिने भयो दिने भयो, यो 15 दिनको लागि फिल्ड जान्छु भनेको छन् नि, अहिले फिल्ड पठाएको छ नि, यो फिल्ड मात्रै यही जिम्मा लगाएर यो संविधान संशोधनको जुन छ नि सुझाव आएको, त्यो सुझावको पोका जिम्मा लगाएर तपाईँ जानुहोस् है, घुमेर आउनुहोस्, तपाईँलाई भत्ता सत्ता सब पाइन्छ भनेर पठाइदिने बेला होइन।
हो। हो।
अनि भत्तामा फेरि करोडौँ खर्च गर्ने बेर लाउँदैन। अब यहाँ त्यो 15 दिन तिमीहरू जनताको कुरा बुझ्न जाऊ भनेको चाहिँ यो संविधानको संशोधनको लागि जुन बहस गराउनु पर्छ नि, त्यो बहस गराउनको लागि त्यो तपाईँ छलफल गर्नलाई जानुहोस् भनेर पठाइदिएको हो कि भन्ने सन्तास भइरहेको छ।
हो।
किनभने मैले अस्ति अलिकति हेर्दाखेरि हिजो भर्खर अहिले त्यो अर्थमन्त्रीले बोल्दाखेरि अब एकजना स्वकीय सचिव पनि दिन सफल भइयो, अनि
हो, तपाईँ नआत्तिनुहोस्, बिस्तारै हामी गर्दै जान्छौँ।
बिस्तारै तपाईँहरू यो 15 दिन गएको पनि भत्ता सत्ता दिन सकिन्छ भने भत्ता पनि बढाउँछ भन्ने मतलब के त भने त्यही यो 15 दिने भत्ता पनि हामी मिलाइवरी काहीँबाट व्यवस्था मिलाएर यो अहिले एक दुई दिन पख्नुहोस् है, काठमाडौँमा बस्नुहोस्, यो सबै पत्रिकामा निकालिहाले।
हो, आत्तिनु पर्दैन, सबै कुरा मिल्दै जान्छ भन्नुभएको छ।
अब त्यही भएर पनि निकालेको छिटो यो त्यो प्रतिवेदन सार्वजनिक गर्यो सरकारले, कसरी कान्तिपुरमा आयो त? हेर्नुहोस् है, अब भनेपछि सरकारले त्यो प्रतिवेदन गणक बनाएर सांसदहरूलाई पठाउँछ जिल्ला जिल्लामा। क्षेत्र सांसदहरू गणक हुन्छन् अनि उनीहरूले त्यो प्रतिवेदन लिएर गएर बहस गरे जस्तो गर्छन्। यसो फागुन 21 निर्वाचन भए जस्तो भयो नि त। त्यस्तै गरी पनि 15 दिन यिनीहरूले बहस गरेर आएको भन्छन्, यस्तो आयो उस्तो आयो, अलिक दिन बहस गर्छन्, कुन दिन डाङडुङ पारेर संविधान संशोधन भएको कुरा गरिदिन्छन्। अलिकति नमान्ने पुरानो दलहरूमध्येका भित्रभित्र अमेरिकनका समर्थकहरू छन् नि त्यहाँनिर, तिनीहरूले ट्विस्ट भएर संविधानमा सम्पादन गर्नु परे पनि, पुनर्लेखन गर्नुपर्ने पनि, अथवा धेरै न्यु खोज्न थाल्यो भने यो संविधानै फ्यालिदिएर अर्कै नयाँ संविधान चिटिक्क परेको ल्याए पनि, जेसुकै गरेर पनि भ्रष्टाचारीहरूलाई चाहिँ तह लगाउनु पर्छ, फजुल खर्चहरूलाई रोक्नुपर्छ भन्ने कुरामा चाहिँ अगाडि बढ्यो भने जनताले पनि यसलाई दिन्छन्। होइन भनेदेखि संविधान संशोधन भनेको के भन्छ, संविधानदेखि मतलब छैन जनतालाई, जनतालाई धानदेखि मतलब छ। अहिले धानको सिजन छ, धानको कुरा गर्न जाऊ संसदहरू त संविधानको कुरा गर्न लखेट्लान्, भाटा लिएर भनिदियो हुन्छ क्या तिनीहरूलाई।
डाक्टर साहब, एउटा कुरा नि, जस्तो 72 सालको संविधानमा हामी छौँ होइन, अब 308 मध्ये 245 धारा नै संशोधन गर्ने हो भने बाँकी रह्यो 63 धारा। 63 धाराको लागि यो संविधान 72 सालको संविधान भनेर किन गर्ने, यसलाई संविधानै फ्याँकेर अर्को संविधान बनाए पनि हुँदैन भन्ने खालको बहस पनि भइरहेको छ। बौद्धिक व्यक्तिहरूले, प्रोफेसरहरूले, डाक्टरहरूले यस्तो खालको चाहिँ बहस गरेका छन्। यो 72 सालको संविधानलाई रामचन्द्र पौडेलले बडो जुक्ति लाएर बचाउनु भयो, यो संविधानै परिवर्तन गरे पनि त हुने कुरा हो नि त डाक्टर साहब, होइन?
तपाईँले भनेर सबभन्दा पहिले तपाईँले के भन्नु, दुइटै कुरा तपाईँले एउटा कुरा रामचन्द्र पौडेलले जुक्ति लाएर बचाउनु भन्नुभयो, अर्को चाहिँ केही बौद्धिक वर्ग यसलाई फ्याले हुन्छ नि भन्नुभयो। दुइटाको एन्सर म दिन्छु है, तपाईँ दुइटा त्यो तर्क दिनुभयो। सबभन्दा पहिले रामचन्द्र पौडेलले के को जुक्ति लगाए? जुक्ति लगाएर संविधान बचाएको भए त होइन, जुक्ति लगाएर संविधान बचाएको भए त तपाईँले यो संविधान अन्तर्गत रहेर यदि कुनै अध्यादेशहरू रोक्न सक्ने काम त सक्नुभयो त? सक्नु भएन। संसद विघटन जुन गरियो संविधानको कुन धारा टेकेर गरियो? जुक्ति लगाएर हुन्छ त्यसरी? संविधान त ध्वस्त बनाइयो उनले गरेपछि, संविधान संसद भङ्ग गरेर भने एकल एकजना प्रधानमन्त्री नियुक्त गर्ने, त्यो प्रधानमन्त्रीले नियुक्त भएकै सँगसँगै तिनीहरू शपथ ग्रहण गर्नुभन्दा अगाडि नियुक्त भएर शपथ ग्रहण गर्नु सँगसँगै संसद भङ्ग गर्नु भनेको त संविधानको कुन धारामा छ? कसरी संविधान बचायो भने संविधानलाई त बेइज्जत गरे कसले भन्दाखेरि राष्ट्रपतिजीले, होइन? अब तपाईँ भन्नुहोस् बौद्धिक वर्गहरूले के गर्यो भने यो संविधान बरु जलाइदिएको हुन्थ्यो, फ्याँकिदिएको हुन्थ्यो भनेर, होइन?
हो।
ती बौद्धिक वर्गहरूले के बुझ्नु पर्यो भनेदेखि होइन, तपाईँले जहिले पनि के हुन्छ भने नि राजनीतिमा के हुन्छ भने नि बौद्धिक वर्गले त्यो चित पनि भन्छन् पट पनि भन्छन् क्या, होइन? त्यो तपाईँले हेर्नुभयो भने के हुन्छ भने संविधान जलाइदियो भने केही न केही त रहनु पऱ्यो नि त देशको लागि त। कुनै न कुनै संविधान त पहिले आधार मानेर अन्य त्यो जलाउनु पर्ने जानुपर्ने कुरा आउँछ। अब त्यतिखेर संविधान जलाउन दिएनन्, त्यतिखेर त्यही बौद्धिक वर्गहरूले संविधान अनुसार भएन भनेर बोलेकै हो।
हो।
अब अहिले त संविधान काम लाग्दैन भनेर सबभन्दा थाहा छ। मैले एकजना तपाईँलाई एउटा गोप्य कुरामा मैले एउटा युवासँग मैले कुरा गरेको थिएँ। त्यो युवाको मैले हेरेँ, युवाले के लेखेछ भनेदेखि नि यो संविधानको दुर्गुणहरू धेरै लेखेछ क्या। अनि त्यो लेख्ने भने एउटा के भन्छ, हाम्रो लागि चाहिँ विद्यार्थीले हेर्नु है, हाम्रो लागि त्यो 72 सालको संविधान जारी भएको दिन कालो दिन हो भनेर लेखेछ विद्यार्थीले बहस गर्दाखेरि। भने एउटा तब्का त त्यतिखेरदेखि त्यो संविधानलाई बहस कालो दिन भनेर मान्न छन् नि, अहिले पनि छ नि त, होइन?
हो।
तपाईँले हेर्नुभयो भने सिङ्गो मधेसले त्यसलाई स्वीकार नगरेको अवस्था थियो नि त्यतिखेर त।
हो।
भनेपछि सिङ्गो मधेसको भोट पाएको बालेनजीले पनि त्यसलाई स्वीकार गरेको अवस्था छैन। बालेनजी पनि यो राष्ट्रपतिलाई अहिले हटाउनु पाए हुन्थ्यो भनेर सोचिरहेछन् भन्ने कुरा बाहिर मिडियामा आइरहेछ।
हो।
अब त्यसो भएपछि बालेनजीले त्यो संविधान अन्तर्गत रहेको बनेको ऐन कानुन र नियमावलीलाई लागू त गरेन नि, संसद व्यवस्थामा गएर संसदमा गएर बोल्नै पर्छ भन्ने बाध्यता त छैन, नबोलिकन पनि टारे उसले, होइन त छ त। भनेपछि के भने संविधान साँच्चीकै अहिलेको स्पिरिट अनुसार काम लाग्ने छैन। संविधानमा धेरै कुरा दिएको छ तर त्यो व्यवहारमा लागू भएको छैन। दलित अधिकार भनेर संविधानमा कति ठाउँ छ? धेरै ठाउँमा लेखेको छ संविधानमा। महिला अधिकार भनेर संविधानमा कति ठाउँ छ? धेरै ठाउँ। तर निर्मला पन्तले अहिलेसम्म अधिकार पाइन्? निर्मला पन्तको जुन आत्माले अधिकार पायो? पाएको छैन। त्यहाँ निहारिका को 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 तपाईँ देखिरहनु अब अनि यिनीहरूको अनि संविधानमा लेखेको कुरा पाए त तिनीहरूले।
हो, निहारिका बिनु यादवहरू अहिले सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्।
अब तपाईँले अहिले भर्खर त्यो मिटर ब्याडी पीडितहरू त्यो जसको नेतृत्वमा आएको थिए तिनीहरू 3-4 पल्ट आइसके यतातिर। मैले हेर्दा हेर्दै 3-4 वर्षमा 3-4 पल्ट आइसके होइन। तर के छ, 3-4 पल्ट सहमति पनि भइसक्यो। प्रत्येक सरकारसँग उनीहरूले पटक पटक के अरे त्यहाँ एग्रिमेन्ट गर्नुपर्छ। तर काम चाहिँ के छ, उखुको पैसा पनि मान्छेले पाइरहेको छैन। हेर्नुहोस् है त, गाँजा खेती गर्न पाउनुपर्छ, कति स्ट्रगल गरिरहेछन्। खोइ यो सरकारले गाँजा खेती गर्ने अधिकार दियो त? दियो। सबभन्दा नेपालको माटो सुहाउँदो उब्जाउमा सबभन्दा बढी महँगो बिक्री हुने गाँजा, गाँजा औषधिको प्रयोग गर्नको लागि हामीले उत्पादन गर्न किन नदिने? तर यो गर्न सकेको छैन, किनभनेदेखि अनि त्यही भएर मानव अधिकार केमा छ भन्दाखेरि पुस्तकहरूमा छ, प्रतिवेदनहरूमा छ, तर व्यवहारमा छैन। तपाईँले एउटा इक्जाम्पल हेर्नुहोस् न, तपाईँले के थाहा पाउनुहुन्छ भन्ने सबभन्दा ठुलो कुरा त मानव अधिकार आयोगले प्रतिवेदन बुझायो अस्ति होइन, कार्यान्वयन भयो। राष्ट्रिय मानव अधिकार आयोगले प्रतिवेदन बुझायो, कार्यान्वयन भयो। त्यही प्रतिवेदनमा खिचीटिउरी विवाद भइरहेछ। अनि मानव अधिकारको बोर्ड राखेर भत्ता खुवाएर के गर्नु काम छ? काम छ त। जसले ल्याएको प्रतिवेदन कुनै कामै गर्दैनन्, डस्टबिनमा फ्यालिदिन्छन् मान्छेहरूले। अनि त्यसको त के भयो त भन्दाखेरि मानव अधिकार पनि विभिन्न अधिकारहरू पनि किताबहरूमा संविधानहरूमा मोटो अक्षरले राम्रोसँग लेखेछ, स्वर्ण अक्षर लेख्यो भने पनि हुन्छ, तर व्यवहारमा चाहिँ त्यसलाई कुन पुच्छे खेसाडीको दाल भन्छ क्या मान्छेले, कुन पुच्छे खेसाडीको दाल भन्ने स्टाइलले व्यवहार गरिरहेका छन्। अब त्यस्तो अवस्थामा संविधान संशोधनको कुरा आएको छ। अघि पनि मैले भने यो संविधान संशोधनको कुराले गर्दा मान्छेलाई अहिले संविधान चाहिएको छैन, मान्छेलाई अहिले धान चाहिएको छ पेट भर्नलाई। बरु धानको कुरा गर्न जानुहोस्, अहिले धानको सिजन छ, संविधानको कुरा गर्न जानु भने लखट लानु है, लखट लानु
तर 72 सालको संविधान नै हो भन्छ नि त डाक्टर साहब। कतिपयले 72 सालको संविधान यो नेपालीको संविधानै होइन, विदेशीले लादिएको संविधान हो, यो चाहिँ भ्रष्टाचार, 72 सालको संविधान च्यात्नुपर्छ भन्ने एउटा तब्का पनि छ नि त यो समाजमा।
होइन। त्यतिखेर मधेस दल सुन्नु न, मधेसी दलहरूले त्यतिखेर, मधेस केन्द्र दलहरूले त्यतिखेर भनेका थिए, अब यस गई कन्सल्ट्यान्टको रूपमा आउनुभएको थियो, उहाँसँग मैले धेरै सङ्गत पनि गरेँ, पूर्वतिर जाँदाखेरि उहाँको कार्यक्रमहरू पनि मैले आयोजना पनि गर्थेँ क्या त्यतिखेर।
त्यो चाहिँ के 72 सालको संविधान चाहिँ के हो डाक्टर साहब?
तर उहाँले के भन्नु, मलाई एकपल्ट सिरा सप्ततिरको त्यो दलित हुन्छ नि, दलितहरूको नेताहरूलाई, मधेसी दलितहरूको नेताहरूलाई भेट्छु भन्नुभयो क्या। अनि मैले मधेसी दलितका नेताहरूलाई बोलाइदिएको थिएँ हेर्नुहोस् है। मधेसी दलको नेताहरूले के गर्यो भनेदेखि त्यहाँ कुरा गर्दाखेरि उहाँले उहाँको ध्यानपूर्वक कुरा सुन्नुभयो। जिल कटेज भन्ने उहाँको श्रीमती पनि हुन्थ्यो यस गएको, दुईजना ध्यानपूर्वक सुन्नुभयो र उहाँको समस्या समाधान गर्ने कसरी, यसलाई संविधानमा कसरी राख्नुपर्छ भनेर बहस गर्नुभयो। भने त्यसो गरेपछि के हो भने सबैको नेपालको मानिस, सबै किसिमको मान्छेहरूको कुरा सुनेर सबैलाई हाल्दाखेरि त्यहाँ अधिकार दिने क्रममा आयोगहरू गठन गर्ने कुरा। तर त्यो सबै के भयो, अब धनी धनीले पाउने भयो क्या, पैसावालाले मात्रै पाउने भयो। समानुपातिक भनेको त त्यो प्रत्यक्ष चुनाव लडेर जान नसक्ने सीमान्तकृत वर्गहरूको मान्छेहरूलाई पनि अवसर दिनु खोजेको हो नि त। तर त्यो सीमान्तकृत वर्गको पनि जो धनी मानिस छ, जसले पैसा तिर्न सक्छ त्यो मान्छे चाहिँ सांसद हुने भयो, किनभने पैसामा बिक्री हुने भयो। भित्र कोठामा के गर्ने भयो भनेदेखि अब खस आरेको पनि गरेर हेर्नु न, खस आरेमा को हुन्छ त भन्न जाँदाखेरि महिला कोटामा को हुन्छ त भन्दाखेरि तल्लो लेभलको ग्रासरुटको मान्छेले हुँदैनन्, त्यहाँ आर्जु देउवाको हुन्छ, अर्को के अरे त्यो रामकुमारी झाँक्री जस्तो मान्छेहरूको हुन्छ। हेर्नुहोस् यस्तो यस्तो क्या कोटा जो चाहिँ सशक्तिकरण भएर अगाडि बढेको तिनीहरू त आफै प्रत्यक्ष निर्वाचन गरेर आयो भयो नि त।
हो।
तर यहाँ के छ भनेदेखि चोर बाटोबाट छिर्ने। अब तपाईँले यस्तो कानुन छ, मेयरको टिकट बिक्री गरेर कहानी सुन्नुभएकै छ तपाईँले। अब अहिले तपाईँले हेर्नुभयो भने हिजो अस्ति भर्खर के विनोद आचार्य के भनेर के वासुदेव कसलाई बनायो नि अहिले विशेषको के अध्यक्ष भनेर,
हो।
जसले तपाईँलाई बताइदिन्छु है, त्यो वासुदेवजी भन्ने एकजना हुनुहुन्छ न्यायाधीश, न्यायाधीशको बारेमा हिजो अस्ति भर्खर निर्णय भएछ कि उहाँलाई एउटा समितिको के अरे संयोजकै बनाएछन् भन्ने कुरा आयो। तर उहाँ कस्तो व्यक्तित्व भन्दाखेरि उहाँमाथि अहिले न्युज आइरहेछ, न्युजमा के लेखिरहेछ भनेदेखि रवि लामिछानेको मुद्दा चाहिँ फिर्ता लिनलाई त्यो अदालतमा उ गरेको मान्छे भनेर आइरहेछ।
हो।
तर थाहा छ उहाँ नै हो फेरि रवि लामिछानेलाई मुद्दा हाल्ने मान्छे पनि, हाल्नलाई मुद्दा उसलाई उ गर्ने मान्छे पनि त्यो हो। अब त कागज जे छ त्यही अनुसार बोल्ने हो नि उहाँहरूले त, होइन र? अब मान्छेले के एकाबाट मात्रै हेरे के, अहिले रवि लामिछाने निकाल्ने भयो त्यही भएर यसलाई चाहिँ राखे पुरस्कार दिएर, तर पहिले रवि लामिछानेलाई फसाउने मान्छे पनि उहाँ नै हो फेरि।
तर उहाँले फसाएको होइन, कागजले फसाएको हो क्या। एउटै मान्छेले उहाँलाई थुनामा राख्ने कुरा गर्यो, सङ्गठित अपराध पनि लगाउने कुरा गर्यो, त्यही मान्छेले फेरि पछि के गर्यो भनेदेखि त्यो क्यान्सल पनि गरायो। भनेपछि मान्छेले गरेको होइन कि यो चाहिँ कागज जे छ, डकुमेन्ट जे छ, सरकारको जे निर्णय हुन्छ त्यो प्रक्रिया हेरेर गर्ने हो। त्यहाँ त के छ नि, गाली गर्ने भ्यायो भने जसलाई पनि गाली गरिदिन्छन् मान्छेहरूले, होला उहाँको व्यक्तिगत केही कुराहरू होला, तर त्यो हेरेर भएन नि त। हामीले पहिलेदेखिको इतिहास हेर्दै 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 आउनु पऱ्यो। हाम्रो चलन के छ, तपाईँले भन्नुहुन्छ संविधान जलाउनु पर्छ भनेर। यो संविधान राम्रो भन्ने मान्छे सुशील कोइराला होइनन्, केपी ओली होइनन्, शेरबहादुर देउवा होइनन्। संसारले संविधान राम्रो भनिदिएको थियो, अमेरिकाले पनि राम्रो भनिदिएको थियो, चाइनाले पनि राम्रो भनेर बधाई दिएको थियो, युरोपियन युनियनको धेरै देशहरूले बधाई दिएको थिए। एउटा भारतले मात्रै यो संविधान नमाने किन हिन्दू धर्म राखिदिएन भनेर भन्ने हो। भनेपछि यो संविधानलाई त भारतले त च्यातेर फाल्नु पर्ने नै छ, किनभने उसले भनेको छ संविधानमा छैन भन्ने छ। तर तपाईँले संविधानमा भएका कमजोरीहरू हटाउनको लागि त जसले पनि प्रयास गर्न सक्छ, बालेन्द्रले प्रयास गर्नु पाउँदैन भन्ने होइन, किन्तु यो सब समग्र संविधानमा चुच्चे नक्सा गलत हो, अस्ति भर्खर गलत भएर सच्याएको होइन, चुच्चे नक्सा राख्दा कत्रो ऊ भयो नि त। संविधानमा संशोधन गरेर चुच्चे नक्सा राखिसकेपछि अब त्यो चुच्चे नक्सा फाल्नलाई फेरि त गर्नु भएन। भनेपछि केही कुरा चुच्चे त्यो संविधानमा पनि राम्रा कुराहरू छन् जुन कुरा फाल्नु आवश्यक छैन, तर शासकीय स्वरूप परिवर्तन गर्नको लागि स्थानीय निर्वाचनको प्रक्रिया र निर्वाचनको अन्य प्रत्यक्ष कार्यकारी राष्ट्रपति यताउता भन्ने जुन कुराहरू छ अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने यस्ता कुराहरू बढी हेरौँ र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र त्यो ठेक्कापट्टा गर्ने काम हुन्छ सेवाग्राहीहरूलाई सेवा चाहिँ छिटो छरितो दिने। अब त्यहाँ के छ भने 300 जनाको लाइन छ, मान्छे हिजो आज देख एउटा भिडियो भाइरल भइरहेछ, के नवीकरण गर्न आएको अमेरिकादेखिको, अब त्यो लाइनमा बसेर 5 दिनमा पनि हुँदैन। अब तर अनि अब के हुन्छ, डिजिटल प्रधानमन्त्री भइसक्यो मान्छे त डिजिटलबाट निवेदन हाल्ने व्यवस्था गर्नु लाइनै उभिनै पर्छ, टोकन टक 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 लिने, अनि तपाईँको आज यतिजनाको आज टाइम हो, यसको यति बजे यसको यति बजे टाइम भन्ने क्या। जस्तै हामीले तपाईँले पासपोर्ट बनाउनु जाँदाखेरि हामीले फर्म भऱ्यौँ, त्यो कहाँबाट आफूले घरबाट पनि भर्न पाइने भयो, सबै डकुमेन्टहरू पुरा गरेपछि उसले टाइम दियो यति बजे तपाईँलाई टाइम भनेर खुद खाली टाइम लेखेको हुँदो रहेछ। अनि त्यो साइबरवालाले त्यहाँ अफिस जानै परेन सिडिओ कार्यालयमा, साइबरवालाले के भन्यो भनेदेखि यहाँनिर छ है साइबर, त्यो उसले खोल्यो भने डेस्कटपमा उसले, अनि तपाईँको यति बजे भन्दा कुन चाहिँ टाइम लिनुहुन्छ सर भनेर सोध्यो। अनि मैले यसो हेरेँ यति बजे टाइम क्याम्पस पुगेर फर्केर आउन भ्याइन्छ भनेर यति बजे टाइम मलाई त्यहाँ गरिदिनु, उसले त्यति बजे टाइममा क्लिक गरिदियो, म ठ्याक्क त्यति बजे गएँ, ठ्याक्क लाइनमा बस्नै परेन। कति राम्रो सिस्टम छ नि त। अब अहिले चाहिँ के भन्छ भने 300 मान्छे लाइनमा बसिरहेको, 2 घन्टा लाइनमा बस्यो बिचरा, कति हामी त लाइनमा बस्नै सक्दैनौँ, लड्छौँ किनभने सुगर पेसेन्ट छौँ होइन, अप्ठ्यारो हुन्छ नि त। त्यस्तो अब त प्रविधिको युग सुरु गर्नु पऱ्यो नि त। आखिरी हामी त गऱ्यो होला भनेर सोचेको थियौँ, तर आज हेरिसकेपछि फेरि के लाग्यो भने त्यो भिडियो हेरेपछि चाहिँ फेरि जुन जोगी आए पनि काने चिरेको यिनीहरूको पालामा पनि त्यही 300लाई लाइन लगाउनु पाउने, लाइनमा लगाउने हाकी मक्ख पर्ने, लाइन धेरै देखेपछि हाकी मक्ख पर्ने, त्यो लाइनलाई छिटो सकाउनको लागि अथवा लाइन नबसेको पनि क्यु सिस्टममा राखिदिनको लागि कि लाइनमा बसेर उभिराख्नै परेन नि त्यहाँ त। तपाईँको यति बजे, तपाईँको यति बजे, तपाईँको यति बजे भनेर टाइम दियो भयो नि, ठक्क एकजना कर्मचारी खटाएर लाइन भएको सबैसँग स्लिप लिने, अनि तपाईँलाई यति बजे यति बजे लेखेर दिने क्या त्यहाँ। पहिलो आएकोलाई ठ्याक्क 9 बजे भनिदिने, अर्को आएकोलाई 9:15 बजे, 15 मिनट 10-20 मिनट कति लाग्छ त्यति बेला ट्याक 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 दिएर भने उसले के भन्यो भने 300 जनाको हामी दिनमा हेर्छौँ भने ठिकै छ, 300 हेर्छौँ भनेदेखि 300को पनि त बिहानदेखिको 5 बजीसम्म कति बजे कति कति टाइम भनेर तोकेर दिनु भने उनीहरू त्यहाँ उभिरहनु परेन नि त। यो सिस्टमहरू लगाउने काम चाहिँ नभएकोले, परम्परागत सिस्टममा जाने भएकोले यस्ता कुराहरूमा पनि अब यो कुरा संविधानमा राख्ने कुरा त होइन, ऐन कानुन बनाउँदा हुन्छ अनि संविधान संशोधन गर्नुपर्छ भन्ने छैन नि त्यसमा त। अब त्यो समग्र भइसकेपछि के छ भने संविधान संशोधन गर्ने कुरा अथवा फाल्ने कुरामा बहस गर्नुभन्दा मैले अघि भनेको 5वटा कुरा मात्रै बहस गऱ्यो भने पुग्छ। धेरै चिच्याएर कराएर फाल्तु कुराहरू गरेर फेरि समय बर्बाद गऱ्यो भने त्यो सूचनाको आँधीबेरीमा उनीहरू डुब्छन्। सूचनाको आँधीबेरीमा त्यो संसदहरू नै डुबेपछि पत्रकारहरूले पनि एउटा यता एउटा लेख्न थालेपछि के हुन्छ भने यो सरकारले संविधान संशोधन गर्नै सक्दैन। पहिले सुरुमै क्लियर हुनुपर्छ कि कुन
संविधान संशोधन गर्ने भनेर डाक्टर साहब यो 300 जो 245वटा चाहिँ धाराहरू भनिएको छ, यो आवश्यक हो कि यो संविधानै पुनर्लेखन भन्दा पनि अर्को संविधान बनाउँदा चाहिँ बेस्ट होला डाक्टर साहब? अझ
होइन, अर्को समय बनाउने गरेर यिनीहरूलाई छैन। त्यहाँ संविधानमा अर्को संविधान बनाउने भनेर लेखेको छैन, त्यहाँ संविधान संशोधन गरेर मात्रै लेखेको छ। कुन कुन धाराको अन्तर्गत उनीहरूले संविधान अर्को बनाउने भने त अब छैन नि त। कि त आन्दोलनबाट मात्रै हुने हो, आन्दोलन त अस्ति गरिसक्यो त्यतिखेर गरेनन् भनेपछि अब त के छ भने अब अर्को उपाय छैन। अब त सांसद 2/3 बहुमत पुर्याएर संशोधन गर्ने मात्रै त्यहाँ संविधानमा लेखेको छ। संविधानै फ्याल्ने भनेको कहाँ त्यहाँ लेखेको छैन। अनि न संविधानमा नभएको कुरा परिकल्पना गऱ्यो भने त अपराध होइन, राष्ट्रियतामाथिको अपराध हो नि त त्यतिखेर। त्यसैले गर्दाखेरि संविधानमा नभएको कुरा परिकल्पना नगरौँ। संविधानमा संशोधन भन्ने छ भने संशोधन भनेर जाउँ।
डाक्टर साहब, अब यही बिचमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू चाहिँ अब कोही कता कोही कता हुनुहुन्छ। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा चाहिँ अहिले हङकङमा हुनुहुन्छ र उहाँको चाहिँ हिजो बाथरुममा लडेर दायाँ हात भाँचियो भन्ने समाचार चर्चामा आयो। फेरि साँझ श्रीमती सहित उहाँ बसेर केक खाँदै गरेको भिडियो पनि सार्वजनिक भयो। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहबले?
छाडा प्रवृत्ति नेपाली सोसियल मिडियामा छाडा प्रवृत्ति भएको मात्रै हो। अहिले के हो त्यही हो त भनेको। भरे त्यही तपाईँले भनेको कुरा एउटा कन्ट्रोभर्सी देखियो होइन, समाचार आयो भने त समाचार आएको होइन,
फेरि त कहिलेको भिडियो केक खाएको त पनि थाहा भएन नि त डाक्टर साहब। फेरि आउँछ भिडियो आयो, आधिकारिक अनलाइन मिडियाहरूबाटै काङ्ग्रेसका पूर्व सभापतिको हङकङमा दायाँ हात भाँचियो भन्ने समाचार आयो।
त्यही त छाडा प्रवृत्ति हो। अनिखेर
फेरि
खै त अब त्यो उनीहरूलाई पनि के त्यो त यसो हालिदिइराखौँ न, ट्रायल गरौँ भन्ने हुन्छ क्या, ट्रायल गरौँ भन्ने हुन्छ। किनभने अब किन बोलाउने, यता बिरामी छन् उता छन् भनेर देखाउनु पऱ्यो, भाँच्यो भन्ने फाल गर्नु पऱ्यो। अब यो कुरा चाहिँ जबसम्म त्यो 12 भाइको पत्रिका लेख्दैन तबसम्म पत्याउने अब मुस्किल भइसक्यो। तपाईँ 12 भाइ भने गाली त गरे स्वर्णिम बागले, के अरे कसले अरे रवि लामिछानेले, तर अब त्यही 12 भाइको पत्रिकामा आयो भने चाहिँ विश्वास हुने भयो।
रवि लामिछानेले
उनीहरूले चाहिँ पत्रकारिता गरिरहेका छन् अहिले पनि। अरूको त अब भरोसै भएन कि स्रोत छैन, पहुँच छैन। शेरबहादुर देउवाको हेऱ्यो भने तरुण पत्रिकामा आयो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। तरुण पत्रिकामा आयो भने चाहिँ अनि विश्वास गर्ने ए हो रहेछ भनेर। आफ्नो आफ्नो पत्रिका छ नि त मान्छेको। अब तपाईँले केपी ओलीको हेऱ्यो भने एउटा कुनैमा हुन्छ। अब प्रचण्डको हेर्नु पऱ्यो भने रातोपाटीमा के आयो भनेर हेर्नुपर्ने हुन्छ नि त मान्छेले। अब प्रचण्ड तपाईँले भन्नुभयो के अरे उसको भन्नुभयो, तर प्रचण्ड चाहिँ श्रीलङ्का गएको भनेर मान्छेले उछिटो, त्यही त उछिटो काटे तर आउनै पर्यो।
त्यो आउँछ डाक्टर साहब।
त्यो पनि एउटा कार्यक्रममा गएको छन्, गयो आउँछन्, बिरामी भएर हस्पिटल भर्ना गर्न गएको होइन के अरे, कार्यक्रम सकिसकेपछि आउँछन्
तर प्रचण्ड पक्राउ पर्ने डरले श्रीलङ्कातिर भागे भन्ने खालको चर्चा यहाँ चलाइयो।
होइन। अनि कुन मुद्दामा कोही वारेन्ट जारी गरेछ? आर्जुलाई त वारेन्ट जारी गरेको पुर्जी नै टाँसे हो, आर्जुको छोरालाई पनि पुर्जी नै टाँसे।
हो
प्रचण्डको कुन ठाउँ पुर्जी टाँसेछ, कुन ठाउँ पुर्जी छ, कुन चाहिँ अदालतले गरेछ? त्यत्तिकै गफ लगाइदिने भाग्न आँट्यो भनेर मान्छे जान पनि नपाउने। कति नेपालीहरू कस्तो भयो भने नि साह्रै उच्छृङ्खल भयो क्या बिचरा। आफ्नो देशको पूर्व प्रधानमन्त्री कुनै एउटा कार्यक्रममा जाँदैछ अनि उसलाई झन् सम्मान गरेर उसको पक्षमा हामीले राम्रो कुरा राख्यो भने बोलिदिनुपर्छ। देशभित्र झगडा आफ्नो झगडा गर्नुहोस् न, बाहिर गएको बेलामा झगडा गरेको छ, गाली गरेको छ, हिम्मत भए कारवाही गरे भइहाल्यो नि छ भने मुद्दाहरू। अब मुद्दा वारेन्ट जारी भएको छैन। तर एउटा कुरा तपाईँले चाहिँ भन्न के सक्नुहुन्छ भने राज संस्थालाई ल्याउनलाई प्रयास गर्दैछन् भने हल्ला भइरहेछ नि त अहिले।
हो।
यो हल्लामा चाहिँ के छ भने मैले के देखेको छु, मैले त राज संस्था फर्किन सक्ने 101 कारण भन्ने किताबै लेखेको छु। राज संस्था आउनलाई एउटा घाँडो छ, प्रचण्ड जेल पर्नुपर्छ मात्रै आउँछ। राज संस्था आउने हो, त्यो प्रचण्ड जेल पर्नुभन्दा अगाडि राज संस्था आउँछ भने नपत्याइ हुन्छ।
ए प्रचण्ड जेल परेपछि मात्रै राज संस्था आउँछ।
अब प्रचण्ड जेल पर्छ पर्दैन मात्र ज्योतिषीले भनेर भएन, कानुन अनुसार पर्नु पर्यो। अब राज संस्था ल्याउनेहरूले कुनै उपाय लगाएर प्रचण्ड जेलमा हाल्न सक्यो भने म जेलमा जाउनु भन्न पनि चाहन्न, किनभनेदेखि अब यो राजनीति हो, राजनीतिमा जसले आफ्नो हामीले राजनीति गर्नु छैन। तर अब तपाईँले त्यो भनेअनुसार यदि राज संस्था ल्याउन खोजिएको हो भने गृहमन्त्रीज्यूहरूले प्रचण्डलाई कुनै पनि उपाय लगाएर जेलमा हाली छाड्नुहुन्छ, तर भारतले हाल्न दिँदैन, यो पनि फेरि क्लियर कट छ। प्रचण्ड जेल नपर्नेसम्म राज संस्था पनि नेपालमा आउँदैन।
अब प्रचण्डका त जेल पर्ने आधार त धेरै छन् होला नि डाक्टर साहब। अब क्यान्टोनमेन्ट छ, त्यसै गरी अब बुढी गण्डकीको कुरा उहाँकै अब निकट पात्र बाबुराम भट्टराईले भन्नुभएको छ, प्रचण्डको दुबईमा पैसा छ भनेर प्रकाण्ड भन्दै हुनुहुन्छ। प्रचण्ड जेल जाने आधारहरू प्रमाणहरू छैनन् होला त डाक्टर साहब?
प्रमाण त तपाईँले भनेको ठाउँमा कहाँ कहाँ त्यहाँ छ, यहाँ त उसँग हुनु पऱ्यो नि सरकारसँग। सरकारसँग प्रमाण नभए कसरी मुद्दा हाल्छ? त्यो अर्को कसले प्रकाण्डले भने प्रकाण्डले ल्याएर दिनु पऱ्यो नि त मुद्दा, प्रकाण्डले मुद्दा हाल्न जानु पऱ्यो नि, यसरी छ कारवाही गर भनेर निवेदन हालेको छ नि, प्रमाणसहित दिउनु नि त। सरकारलाई सहयोग गर्नु नि त प्रकाण्डजीले, यसरी यसरी फलाना ठाउँ पैसा छ, यति खाता नम्बर हो, यस्तो हो उस्तो हो भनेर सरकारले निवेदन हाल्नुहुन्छ गृहमन्त्री सुदन गुरुङले डाइरेक्ट। लु त हाल्छन् कि हालिसके?
छैन।
गफ दिने नि, मिडियामा गफ दिएर हुन्छ। मिडियाको गफलाई अदालतले प्रमाण मान्दैन। अदालतले आफै उठेर गएर मुद्दा हाली हिँड्दैन, कसैले गएर मुद्दा हाल्यो भने त्यो सरकार खोज्छ। त्यो अदालतकै अगाडि कसैको हत्या भएको देख्यो भने पनि न्यायाधीशहरूले आफैले मुद्दा हाल्दैनन्, कानुन त्यस्तो छैन। त्यहाँ कसैले मुद्दा हाल्नुपर्छ भने मात्रै बहस गर्छन्, हो नि, तपाईँलाई थाहा छ नि त्यो। त्यति भइसकेपछि अदालत अगाडि भएको त उनीहरूले गर्दैनन्। यसपालि नयाँ चाहिँ भएको छ, अदालतमा आगो लगाएपछि चाहिँ उजुरी चाहिँ हाले, तर आफ्नै अदालतमा मुद्दा चाहिँ हालेनन्। उजुरी चाहिँ हाले प्रहरीलाई, तर आफ्नो अदालतमा मुद्दा हाले देख्नुभएको छ अदालत न्यायालयले? देख्नुभएको छैन नि त। भनेपछि यो के हो त भन्दाखेरि तपाईँले यसमा यस्तो केसहरूमा के गर्नुपर्छ हामीले, यसमा राजनीति चाहिँ हुन्छ। नेपालको कानुनले चाहिँ फेरि के छ भने प्रमाण खोज्छ, उजुरी गर्ने मान्छे खोज्छ। अब त्यो कुराहरू नदिएसम्म तपाईँले के हुन्छ? हुन त गरेको छैन, 5000 मारेको जिम्मा लिएको भने गरेको थिएँ, बाल सैन्यको पुरेको जिम्मा भनेकै थिए होइन, त्यो दुईवटा तिनवटा आएको थियो।
जिम्मा म लिन्छु भनेर उहाँले भन्नुभयो।
त्यसो भए त झेलिरहेछन्। त्यस्ता मुद्दा त कति कति छ। उसले एक दिन केपी ओलीले भन्थे, धेरै समय त मेरो त्यो पुछ्रे साइन गर्दै बित्छ मुद्दाको प्रतिवेदन दिँदाखेरि, पुछ्रे साइन गरेर गरेर ल्याउँछन्, यो गर्नु वकिलले सल्लाह, पुछ्रे साइन गर्दा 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 मेरो दिन बित्छ भन्थे एकपल्ट। त्यस्तै प्रचण्डले पनि दिन बित्यो होला पुछ्रे साइन गर्दा। आफै बालेनको पनि पुछ्रे साइन गर्दा गर्दा दिन बितेको थियो पहिले मेयर हुँदाखेरि, मुद्दाको मुद्दा हालिदिरहेको थियो मान्छेहरूले। अब यो त राजनीतिमा त्यही त हो राजनीति भनेको। राजनीतिको सौन्दर्यता भनेकै मुद्दा पर्नु हो क्या, जेल पर्नु, मुद्दा पर्नु, एक दुईवटा मान्छेलाई मार्नु, थर्काउनु, डन पाल्नु, डन लगाउनु, तस्करहरूलाई संरक्षण गर्नु, राजनीतिको सौन्दर्यता भनेको त्यही त हो त। त्यही त राजनीति भनेको गन्दा नानीको किडा खेल जस्तै हो भन्छन् मान्छेहरूले। त्यही भएर हामी राजनीति गर्दैनौँ भन्छौँ। अब राजनीति गर्नेहरूले गर्छन् त्यस्तो। अहिले बिश्नोई भन्नेको खुब चर्चा भइरहेछ।
हो डाक्टर साहब, यो चाहिँ के हो? विष्णु पौडेललाई साधारण तारिकमा छोड्न आदेश दिएसँगै भइराखेको छ भने 18 करोड बिगो दावी गरेका एमाले उपाध्यक्ष विष्णु पौडेल बिना धरोटी रिहा हुने, यो कानुन नबुझिया हो कि कसैलाई बिगो बराबर धरोटी हुन्थ्यो, रवि लामिछानेलाई त्यस्तो भयो, विष्णु पौडेललाई किन भएन भन्ने खालका चर्चा पनि आए।
यस्तो हो, बाहिर निक्लेर प्रमाण नष्ट गर्छ र निर्णयलाई प्रभाव पार्छ भन्ने लाग्यो भने अदालतले उसलाई भित्र राख्नुपर्ने हो नियम। यदि होइन त्यसो छैन भने उसलाई बाहिर, उसलाई चाहिँ त्यो थुनामै राख्नुपर्छ भन्ने छैन क्या। कानुन छैन त के भन्छ? कानुनमा न्यायाधीशलाई अधिकार के छ भनेदेखि त्यो मानिसलाई थुनामै राख्नुपर्ने अवस्था दुईवटा मात्रै कारण है भनेर त्यहाँ लेखेको छ किट्टन। दुईवटा कारण के, एउटा यो मान्छे भाग्न सक्छ भनेर, सम्पत्ति त्यत्रो करोड छ भने कसरी भाग्छन् हेर्नुहोस् है, अरबको सम्पत्ति आउनुहोस्। अनि एउटा भाग्न सक्यो भने अर्को चाहिँ के भने उनी निक्लेर प्रमाण नष्ट गरे भने भन्ने कुरा आउँछ। अब प्रमाण नष्ट गर्ने ठाउँ त उनी छँदै छैनन् अहिले, उनी मन्त्री नै भएर अर्थमन्त्री भएर पो त्यहाँ नष्ट गर्थे, उनीहरू अब कुनै ठाउँमा छैनन्। अनि भने त्यो सबै सरकारको कब्जामा छ, त्यो उनीहरूले गरेका कुरा, उनीमाथि लागेका आरोपहरू, अनि सरकारको कब्जामा भएकोले त नष्ट गर्न सक्दैनन्। त्यसो भएपछि उनलाई जेलमा राखिरहने किन? उनीहरूलाई त बाहिर बसेर मुद्दा लड्ने अवसर दियो, रिहा गरिएको होइन, बाहिरै बसेर मुद्दा लड्ने अवसर दिएको है, बाहिरै बसेर मुद्दा लड्ने अवसर दिएको हो। अब यसको लागि चाहिँ ठुलो हामीले तिललाई तार बनाउनु पर्छ भन्ने छैन।
तर यही विषयलाई लिएर अब यसरी हरेक कुरा चाहिँ न्यायालयबाट फैसला उल्टिने हो भने त कसरी सरकारले काम गर्न सक्छ?
फैसला भएकै छैन, कसरी उल्ट्यो भने त्यो फैसला भइसक्यो, भएकै छैन, त्यो दण्ड सजाय तोकेकै छैन। अहिले त कारवाही भर्खर त म त अदालतमा लगेर पेस गरेको छु। अनि अब त्यो तपाईँले त्यसलाई चाहिँ फेरि अदालतले उल्टायो भन्ने होइन, अदालतले बाहिरै बसेर मुद्दा लड्ने अवसर दिएको, तँलाई मुद्दा लाग्दैन भनेको छ अदालतले, भनेको छैन नि। अनि त्यत्तिकै हामीले गलत अर्थ लगाएर हुन्छ भन्नु नि तपाईँ, त्यो मान्छेलाई तपाईँलाई अब मुद्दा लाग्दैन है भनेको छैन, तपाईँ तारिकमा राखिदियो होला, तारिकमा आउनुपर्छ। एकपल्ट माधव कुमार नेपाल त्यही तारिकमा राखेको होला।
साधारण तारिकमा छोड्न आदेश दिएको छ।
मैले भने तपाईँले एकपल्ट माधव कुमार नेपाललाई चाहिँ कुनै केसमा तारिक हुँदैन आफै आउनुपर्छ भनेर उसले वारेसनामा दिन खोजेको थिएँ, वारेसनामा हुँदैन आफै आउनुपर्छ भने नि त। बालेनलाई पनि कतिपल्ट आफै जानुपर्ने स्थिति भएको थियो होइन।
त्यो पनि हुन्छ कि सिस्टम फरक फरक हुन्छ कि तपाईँ मुद्दा लड्नु भयो भने तपाईँ थाहा पाउनुहुन्छ, अब मुद्दा लड्नु भएको छैन होला, धन्न तपाईँ मुद्दा चाहिँ नलागोस् भन्छन् मान्छेहरूले होइन। अब यसमा के तिन चारवटा के कस्तो हुन्छ भने तपाईँले त्यो केसमा उनलाई तारेकमा छोडिसकेपछि उनी दोषी होइनन् अब भन्न पाइएन क्या। मिडियाले जसरी प्रचार गरे मतलब भएन, उनलाई न्याय दिएको होइन, बाहिरै बसेर लड्ने अवसर दिएको हो। यस्तो धेरैजनालाई दिएको छ। कतिपय मुद्दाहरू त तपाईँले यताको बताइदिउँ, दुईपल्ट गृहमन्त्री त भइसक्यो होइन रवि लामिछाने, दुईपल्ट गृहमन्त्री रवि लामिछाने, अहिले पनि गृहमन्त्री रवि लामिछाने भनेको मान्छे भयो होला होइन। अनि निर्मला पन्तको मुद्दा अदालत दर्ता भयो, भएकै छैन। हिजो अस्ति भन्दै थिए रवि लामिछानेले अदालतमा दर्तै भएको छैन भनेर, हेर्नुहोस् त किन दर्ता नभएको? दुईपल्ट गृहमन्त्री हुँदा पनि उसले दर्ता गराउनु सकेन अदालतमा भनेपछि अनि के को गृहमन्त्री हुनु नेपालका गृहमन्त्रीहरू? अहिलेसम्म निर्मला पन्तको केस अदालतमा पुगेको रहन्छ। ल राष्ट्रिय इस्यु बनाएर पत्रकारहरूले चाहिँ खोज्दैनन् फेरि। अब त्यसो भए निर्मला पन्तको उहिलेको 6 वर्ष 8 वर्ष अगाडिको कुरा त अहिलेसम्म दर्ता भएको छैन। अब यहाँ के आउँछ, केपी ओलीमाथि लागेको मुद्दा दर्ता भयो अदालतमा, अस्ति लागेको मुद्दा भएको छैन। अब के नियम हुँदो रहेछ भने तपाईँलाई बताइदिन्छु है। कसैलाई पक्राउ गरेर उसलाई हाजिरी जमानमा छोड्यो भने अथवा बिरामी भएर छोड्यो भने हुन्छ नि त्यस्तो हाजिरी, जस्तै पहिले कृष्णबहादुर महरालाई एकपल्ट छोडिएको थियो नि त, त्यस्तोमा चाहिँ के हुँदो रहेछ भनेदेखि त्यस्तो भयो, त्यसरी छोड्यो भने चाहिँ 1 वर्षभित्र जहिले पनि मुद्दा दर्ता गर्न मिल्दो रहेछ। तर पक्रेर हिरासतमै राखिरह्यो भने 22 दिन कि 26 दिनभित्रमा मुद्दा दर्ता गर्नु पर्दो रहेछ। अनि त्यसो भएपछि छोडिदियो, अब 1 वर्षमा जहिले मुद्दा दर्ता पनि गरेर भयो। 1 वर्षमा सत्तामा को गृहमन्त्री हुन्छ, को कता हुन्छ। अब यहाँ प्रधान के अरे महान्यायाधिवक्ता नै चेन्ज गर्ने कुरा आइरहेछ।
हो।
अब महान्यायाधिवक्ता जुन दिन चेन्ज हुन्छ नि त्यो दिन थर्र काप्छन् रवि लामिछाने फेरि। अहिले महान्यायाधिवक्ता हुन्जेल रवि लामिछानेलाई खुसी छन्, निन्द्रा फेरि हराउनु सुरु हुन्छ। अब उसलाई हटाउनुपर्छ भने पनि आवाज उठिरहेको छ फेरि, हेर्नुहोस्। अब थर्काएको हो कि साँच्चै हटाउनु खोजेको थाहा छैन मलाई त, तपाईँलाई थाहा होला बिचमा। तर मैले के हेर्दैछु भने यदि महान्यायाधिवक्तामाथि पनि धावा बोल्दैछन् बालेन्द्र सरकार भने बुझ्नुहोस् यहाँ ठुलो उथलपुथल हुँदैछ। तर त्यो यो काम गरिनुहोस्, त्यो थर्काउनलाई मात्रै गरेको हो र उनले काम गरिदिइसक्यो भने त सोल्टिसक्यो, म गर्दिनँ भनेर बस्यो भने चैट प्रधानमन्त्रीको अधिकारको कुरा हो
डाक्टर साहब, बाहिर चाहिँ चर्चा के चलाइयो भने सरकार परिवर्तन भए पनि हाम्रो चाहिँ ब्युरोक्रेसी न्यायालयका पात्रहरू चाहिँ पुरानो सरकारबाटै नियुक्ति लिएकाहरू छन्, त्यसकारण पनि फैसलाहरूमा चाहिँ राजनीतिक गन्ध कतै आयो कि भन्ने जनमानसको चाहिँ त्यो एउटा
त्यो छैन, त्यो होइन, त्यो राजनीतिक गन्ध सरकारकै किन सरकारले चौथो श्रेणीको लगेर चौथो उसमा लगेर प्रधान न्यायाधीश बनायो नि त, म विजय मिश्रले बनाएको हो।
हो,
अनि त्यसमा सबैले थपडी बजाएर राम्रो गऱ्यो भने होइन, अनि अरू फेर्ने पनि नियमअनुसार गर्नु पऱ्यो नि त।
प्रधान न्यायाधीश मात्रै फेरेर हुँदैन भन्ने कुरा आयो।
महाअभियोग लगाउनु पऱ्यो, सक्छन् लगाउनु महाअभियोग, महाअभियोगलाई निलम्बन गरेर अर्को भर्ना गर्नु पऱ्यो। यहाँ त अदालतमा अहिले थाहा छ के सबभन्दा पहिले के गर्नुपर्छ भने नि अदालतसँग सम्बन्धित संविधानमा संशोधन गर्नुपर्ने एउटा कुरा छ है। म अस्ति अदालत गएपछि थाहा पाएको, तारिकका तारिक तारिकका तारिक बसेर मान्छेको 10 वर्षदेखि मान्छे मुद्दा फैसला भएको छैन। 2 वर्षको लागि अथवा 1 वर्षको लागि अथवा 6 महिनाको लागि भए पनि मुद्दाको चापलाई कम गर्नको लागि करारमा सरकारले न्यायाधीशहरू नियुक्ति गर्न सक्छ तोकेर, 6 महिना 1 वर्षलाई तोकेर, अनि उनीहरूलाई दिएको ड्युटी फैसला गरिसकेपछि छट्ट घट्छ अनि फेरि करारबाट हटाइदिने। भनेपछि यो चाहिँ संविधानमा व्यवस्था हुनुपर्छ। करारमै आवश्यकता अनुसारको भर्ना गरेर भए पनि 2 वर्षभित्र सबै मुद्दाहरू क्लियर हुने, कुनै पनि मुद्दा 2 वर्षभन्दा बढी बाँकी नराख्ने भन्ने नियम चाहिँ संविधानमा संशोधन गर्ने आवश्यकता छ। किनभने न्यायालय सम्बन्धी व्यवस्था संविधानमा किटेको भएकोले कानुन बनाएर हुँदैन। त्यो चाहिँ बरु छिटो तत्काल चाहिएको छ, सबैले गर्छन्, सबै पार्टीले त गर्छ, विवादरहित कुरा हो, त्यहाँ राजनीति हुँदैन। किन 2 वर्षभित्रमा कुनै पनि मुद्दा फैसला गर्नको लागि न्यायाधीशको सङ्ख्या कम भयो, त्यसैले करारमा 6 महिना 1 वर्षलाई भर्ना गरेर भए पनि त्यो मुद्दाको सङ्ख्या कम गराउनको लागि गर्न भन्यो भने पनि सबैले मान्छन्। तर त्यतातिर कसैको ध्यानै छैन। अहिले बरु त्यसमा छैन होला त्यो संशोधन, तपाईँले कति 245 कति भयो भने त्यहाँ त्यो कुरा छैन होला। चाहिने कुरा गर्दैनन्, ग्रासरुटको मान्छेलाई जसलाई समस्या परेको छ जनतालाई, उनीहरूसँग सुझाव लिँदैन, पूर्व प्रधानमन्त्रीहरूसँग सुझाव लिन्छ। पूर्व प्रधानमन्त्रीले के गर्छन् त? हामीले यत्रो मेहनत गरेर बनाएको संविधान कहाँ यहाँनिर यो गर्ने भनेर उनीहरू संसदीय व्यवस्था भयो भने यसो पैसा टिकट बाँडेर पैसा खान पाइन्छ भन्ने मान्छेहरूलाई त अनि संसदीय प्रणाली अन्तर्गत नै प्रधानमन्त्री भनेर भनिरहेको दिइरहेछ नि। यो तिनीहरूलाई सोधेर हुन्छ, जनतालाई सोध्नुपर्छ। जो आन्दोलनमा सहभागी भए त्यसलाई सोध्नुपर्ने, जो आन्दोलनबाट भागेका मान्छेहरूलाई सल्लाह लिन गएर हुन्छ। कस्तो खालको ट्रेन बस्यो भने दङ्ग परेँ म त।
डाक्टर साहब, अब के हुँदैछ प्रधानमन्त्री बालेन शाहमाथि? प्रधानमन्त्री बालेन शाहको चाहिँ राम्रैसँग चर्चा गरेका भारतीय मिडियाहरू चाहिँ एकाएक अहिले प्रधानमन्त्री बालेन शाह विरुद्ध किन खनिँदैछन् भन्ने विषय बडो रहस्यको बनिराखेको छ। भारतीय मिडियाहरू प्रधानमन्त्री बालेन विरुद्ध चाहिँ किन खनिएका हुन् डाक्टर साहब? यस पछाडिको कारण के हो?
खै तपाईँले खनिएकै छैनन्, जे देखे त्यो रिपोर्टिङ गर्ने नपाउने खनियो भन्ने पाएँ त्यसलाई, उसले जे देखे त्यही रिपोर्टिङ गरिरहेछन्। जस्तो एउटा कुरा भन्नु त, के भने उसले खनियो भन्नु लु, एउटा उनीहरूले के भन्दैछन् त भन्नु त लु, म त्यसको तपाईँलाई प्रतिवाद गर्छु। उनीहरूले बालेन शाहको बारेमा के भन्दैछन्?
बालेन शाह अब बिस्तारै कमजोर बन्दै गइराखेका छन्। नेपालमा प्रधानमन्त्री बालेनको सट्टामा अर्को प्रधानमन्त्री आउँदैछ भन्ने खालका चर्चा चलाएका छन्।
अनि तपाईँ हाम्रै नेपालको मिडियाले लेखेपछि उनीहरूले त्यसलाई कपी गरेको मात्रै हो। सुरुमा नेपालको मिडियाले लेख्यो नि त्यो, नेपालको मिडियाले त्यो लेख्छ, उनीहरूले त्यो नबजाएर के गर्छ त? उनीहरूले चाहिँ खैरो खाने अरे। हाम्रो 12 भाइले चाहिँ के गरे त्यसो भए? 12 भाइबाट सुरु गर्नुहोस् न,
अब यहाँ त्यसलाई लिएर कसरी टिप्पणी गर्यो भने भारतले प्रधानमन्त्रीबाट बालेन शाहलाई हटाउन खोज्यो क्या भन्ने खालको चर्चा।
कसरी हुन्छ? भारतको सांसदहरू त्यो यहाँ 2/3 भएको सांसदहरू, यहाँ 2/3 भएको सांसदहरू जुन छ नि, भारतले नियुक्ति गरेको हो कि जनताले भोट दिएको? दोष यहाँ देखाउनुपर्छ, उहाँ देखाउनुपर्छ। यहाँ बालेन्द्रको विरुद्धमा कुनै सांसद बोल्छ भने अनि भारतले उचालेको भन्ने हुन्छ, चाइनाले पनि उचालेको हुनसक्छ नि त, अमेरिकाले उचालेको हुनसक्छ नि त, होइन र? अनि किन भारतको नाउँ? जे हो भने भारतको नाउँ। उनको अहिले तपाईँ थाहा छ नेपाल कानुनमा के छ? प्रधानमन्त्री भइसकेपछि 2 वर्ष के अरे त्यो के अरे अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन भने 2 वर्षलाई उनीलाई भयो, क्लियर भयो नि त, भयो नि त भन्नु त, 2 वर्षलाई उनी क्लियर भयो नि त।
हो,
अब उनले चाहेर राजीनामा दिए मात्रै हो, नत्र कसैले हटाउन सक्दैन।
तर राजसभाभित्र चाहिँ यो भुसको आगो सल्किराखेका छ नि त डाक्टर साहब।
त्यो त गफ हामीले दिएको गफ
रवि लामिछानेले चाहिँ त्यसो भए तपाईँ बालेन शाहले चाहिँ त्यसो भए रवि लामिछानेलाई तपाईँ सरकार चलाउनुहोस् म पार्टी चलाउँछु भन्ने कुराहरू पनि आयो।
कसले भन्दा, यो कसले भन्दा, कहिले कहाँ भनेको छ, कुनै ठाउँ भनेको, लिखितम बोलेको रेकर्ड कतै छ? गफ दिएर कसैले यो क्रिएट गरिदियो यस्तो भनेर मार्केटिङ गरिदियो भने आजकल त यो खराब चलन छ। यो भने भनेर कहाँ छ उल्लेख भयो, कसले कहाँ भन्नु त, को स्रोत को हो त? तपाईँले फर्स्ट सुनेको स्रोत कहाँ भन्नु त?
हामीले त अब समाचारलाई आधार बनाएर अनलाइन खबरमै अब राम्रै रवि र बालेन शाहको 4 घन्टा भेटवार्ता यी विषयमा भयो कुराकानी, सुकुम्बासी बस्तीदेखि लिएर आएर दलाई लामाको जन्मोत्सवसम्म
हो, समाचार पनि होइन तपाईँले त्यो। अनि अब त्यो उनले होइन सुन्न, अनलाइन खबरको सम्पादकलाई सोध्नुहोस् न, तपाईँ यो सूत्र कहाँबाट पाउनु? त्यहाँ लेखेको छ सूत्र? लेखेको छैन। यो कसले भन्नु भने लेखेको छ, विशेष सूत्र भनेर लेखेको छन्।
उच्च स्रोतका अनुसार।
उच्च स्रोत, विशेष सूत्र, उच्च स्रोत, हाम्रो खुफियाले यसो बतायो भने यी शब्दहरू चाहिँ सिनियर पत्रकारले भन्न त भन्नै हुँदैन क्या। यो चाहिँ गेट, त्यो गेट किपरले त्यसलाई रोक्नु पर्थ्यो। के छ अहिले आजकल के छ भने भाइरल हुनु छ, अनि त्यो के कुनै के बढाउनु पर्ने छ भन्ने हुन्छ नि, त्यसलाई चाहिँ गफ दिन्छन् तिनीहरू।
तर सङ्केतहरू त बाहिरपट्टि देखियो नि त डाक्टर साहब, आफ्नै सरकारका सांसदले सरकारको विरोध गरिरहेका छन्, अमरेश कुमार सिंहले देश दुर्घटनामा जाँदैछ भन्दैछन्,
जस्तो के देख्यो, विरोध गरेको होइन उनीहरूले जनताको सुन्नुहोस्, अमरेश कुमारले अहिले भनेको नि गिर्जा बाबु पालादेखि भन्थे देश दुर्घटना जान्छ भनेर, अहिलेदेखि भनेको र उसको त भन्ने चलनै त्यही छ त दुर्घटना भन्ने। कसै कसैको राजीनामा दियो भने माग प्रधानमन्त्रीको राजी
अर्थमन्त्रीको विषय धेरै पेचिलो बनेर आइरहेको छ झन्।
होइन। अर्थमन्त्रीको त गरेको त्यस्तो छ। तपाईँलाई के भन्नु, अर्थमन्त्रीले बालेन्द्र शाहको डिक्सनरीमा भ्रष्टाचारीलाई उनको ढोका बन्द भन्ने छ नि त होइन।
हो
त्यसो भएकोले उनले एउटा मन्त्रीलाई 24 गते हटाए पनि थाहा छ पहिले।
हो
भनेपछि अब त्यो इलेक्ट्रोनिक गाडी जुन छ नि, इलेक्ट्रिक गाडी जुन ल्याउँदाखेरि बजेटमा त्यताउता भयो, बजेटमा भाषण आउँदाखेरि भने त्यो आरोप लागेको छ नि त, त्यो कुरा प्रमाणित भइसकेको छ उनीहरूको बिचमा त। तर कारवाही नगरेको न हुन् तिनीहरूले, किनभने यसैको नाउँबाट बजेट निकाल्नु पर्ने छ, त्यो बजेट भाषण यसैले गर्ने हो, त्यसैले गर्दा पारित गराउने के नगरौँ भन्ने हो। त्यो चाहिँ केसमा भ्रष्टाचारीहरूसँग यसले सहकार्य गर्यो भन्ने केसमा अथवा अर्थमन्त्रीको विरुद्धमा केही ठुल्ठुला व्यापारीहरूले कम्प्लेन गरेको आधारमा उनलाई साउनको पहिलो हप्ताभित्र हटाउनुपर्छ भन्ने मेरो सुझावै हो बालेन्द्र शाहजीलाई त, त्यो अर्थमन्त्रीलाई त। किनभनेदेखि तर अर्थमन्त्रीले नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर हटाउनु भनेको होइन मैले। भ्रष्टाचारीहरूसँग चास्नीमा टुबुल्की मार्नलाई फेरि पनि सुरु गरेँ है भन्ने कुरा देखिसकेपछि यिनी अर्थमन्त्री भयो भने बालेन्द्र बदनाम हुन्छन्, बालेन्द्रको जुन भ्रष्टाचार विरुद्धको जुन अभियान छ त्यसमा यिनी चाहिँ अवरोधक भए, त्यही भएर यिनलाई हटाऊ भन्न खोजेको हो नि त।
हो, मन्त्रीहरू पनि फेरबदल हुँदैछन् भन्ने कुरा आइरहेको छ डाक्टर साहब। अब
त्यही त फेरबदल गर्ने उसको अधिकारको कुरा गर्न पाइहाल्छ नि त, गर्न पाइन्छ, गर्नुपर्छ। किनभनेदेखि जुन मन्त्रीले उनको लागि उनलाई गुमराहमा राखेर भ्रष्टाचारको चास्नीमा डुबुल्की मार्न खोज्यो त्यो मन्त्रीलाई उनले किन राख्छन्? राख्दैनन् नि। जुन मन्त्रीले यो कानुन बनाऊ भन्दा त्यो कानुन चाहिँ पछाडि लग्यो, रविले भनेको कानुन चाहिँ अगाडि लग्यो, अनि त्यो भएपछि उसले के भन्छ र बालेन्द्रले भनेको कानुन चाहिँ पछाडि राख्यो लाइनमा होइन, अनि रविले भनेको कानुन चाहिँ एक नम्बर लगाएर राख्यो भने उसलाई के भन्छ, ए मैले भनेको नमान्ने भन्ने हुन्छ नि त। सोभिता गौतम के नाम अरे अहिले?
हो, कानुन मन्त्री सोभिता गौतम।
अर्को महान्यायाधिवक्ताले यो मुद्दा यसरी चलाऊ भन्दा उसले त्यसरी चाहिँ अह भनेर मैले त यो रविजीलाई सोध्नुपर्छ भन्यो होला। त्यस पछाडि नियुक्ति गर्ने बालेन्द्र चाहिँ अनि सोध्नुपर्ने रविलाई भनेपछि उसलाई पनि रिस उठ्यो होला होइन। त्यस्तो हुन्छ नि, केही न केही त्यस्तो घटनाहरू भएको छ। अब यसमा त के भने प्रधानमन्त्रीको तपाईँले भनेको सबै कुरा महाधिवक्ता नियुक्ति गर्नेदेखि लिएर मन्त्रीहरू नियुक्ति गर्ने कुरा पनि प्रधानमन्त्रीको स्वविवेकमा अधिकार के अरे हुन्छ, त्यो पार्टीले निर्णय गरिरहनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किन संविधानमा त्यो कुरा लेखेको छैन। त्यसो भए संविधान अनुसार हिँड्ने मान्छे हुन् बालेन्द्रजी। त्यसैले बालेन्द्रजीलाई न त रविले रोक्न सक्छन् न त कसैले रोक्न सक्छन्। संविधानले त रोक्न सकेन। किन रोक्न सकेन? संविधानमा संसद भङ्ग थिएन, संसद भङ्ग नगरी तपाईँ शपथ गरेर नगर्नुहोस् भनेर सुशीला कार्कीलाई भनिदिएको, आखिर त्यही भयो नि त। संविधानभन्दा माथि त बालेन्द्र देखियो नि त्यसो त होइन र। कतिले फकाएर यस संविधानको के थाहा छ, प्रचण्डले भनेको छन्, प्रचण्ड, माधव कुमार नेपाल, यी तिन चारजनाले के बालेनलाई राखे सबै बसेको बेलामा बालेन चाहिँ यसो गरौँ न, एक दिन हतपत यहीँ राष्ट्रपति भवन अथवा कतै सबै बोलाउँ सांसदहरूलाई, त्यहीँ भटाभट संविधान संशोधन गरिदिउँ, सबैले मानिहाल्छन्, त्यसरी निकास निकालौँ भन्दाखेरि उसले हुँदैन, अह संसद भङ्ग गर्नै पर्छ, उसले अडिग लिएपछि संसद भङ्ग भएको भनेर कुरा आइरहेछ। त्यतिखेर नमानेर भङ्ग गरेको मान्छेले अहिले हातमा त्यो रविले भनेको कारणले गर्दाखेरि रविको पार्टीबाट उनी प्रधानमन्त्री भए भन्दैमा रविले गरेका कर्तुतहरूको जिम्मेवारी उनले काँधमा बोक्छन् र
यही कुराले त रवि र बालेन शाह बीच मतभेद छ भन्ने कुरा आयो नि त डाक्टर साहब, अर्थमन्त्रीको विषयले गर्दाखेरिमा।
त्यही त मतभेद छ भन्ने भयो, तर मतभेद त भयो, तर मतभेदमा यो यो बोल्यो भन्ने कुरा चाहिँ मिडियाले कहाँबाट ल्यायो त भन्नु खोजेको तपाईँले? त चाहिँ सरकार चला, म चाहिँ के अरे ऊ चलाउ, के अरे म पार्टी चलाउँछु भनेर भने भन्ने कुरा चाहिँ त्यो शब्द चाहिँ कहाँबाट ल्यायो त? छैन प्रमाण। त्यसो चाहिँ बोल्यो तपाईँले भेगमा कुरा संस्थागत रूपमा कुरा गर्नु सक्नुभयो, यिनीहरूको यो यो विषयमा विवाद हुनसक्छ, तर उसले यो बोल्यो भन्ने कुरा चाहिँ स्रोत बिना हामीले हाल्नु हुँदैन क्या, स्रोत चाहिन्छ।
डाक्टर साहब, अब प्रधानमन्त्री बालेन शाह अलि सक्रिय चाहिँ भएको देखिन्छ, गभर्नरसँग भयो र चाहिँ अब महिला उद्यमीहरूसँग पनि उहाँको छलफल भइरहेको छ। अब सरकारको चाहिँ अब आयु धेरै समय टिक्दैन भनेर दुर्गा प्रसाईले चाहिँ अब दसैँसम्ममा विदेशी सेना नेपालभित्र छ, दलाई लामाको पनि जन्म भइराखेको छ भने दुर्गा प्रसाईले हिजो पत्रकार सम्मेलन गरेर भन्नुभएको छ। त्यस्तो केही होला त डाक्टर साहब? दुर्गा प्रसाईले भनेको कुरा के हो?
होइन, दुर्गा प्रसाईले पनि सूचनामै टेकेर बोल्ने हो, कसै कसै सूचना दिएको हुन्छ त्यो अनुसार बोल्ने हो। तर दुर्गा प्रसाईले सरकार
विदेशी सेना नेपालमा उत्रन्छ भन्नुभएको छ नि त उहाँले त।
होइन, उहाँले त उत्रन्छ भन्नुभएको छ, विदेशी सेना अलरेडी नेपालमा छन्, उहाँ त पनि थाहा छ फेरि, विदेशी सेना अलरेडी नेपालमा छन्। र एउटाले के भन्थ्यो भने तपाईँलाई बताइदिन्छु, अब उहाँले पनि सङ्घर्ष गरिरहन्छ, उहाँको पनि आफ्नो त्यो मिटर ब्याज पीडितहरूको लागि अथवा ब्याङ्ककोबाट बढी ब्याज लिनेहरूको लागि उहाँ त एउटा भगवानै भएर आउनुभयो नि, त्यसको विरुद्धमा लडेको लडाइ गर्नुभयो होइन, ब्याज कम बढाउनेकोमा उहाँले गर्नुभयो। तर उहाँ अहिले राप्रपामा के अरे फुटेर जानुभयो, त्यसमा राजा ल्याउनुपर्छ भनेर जानुभएको छ। अनि मैले के भन्छु भने उहाँलाई भने उहाँले कतिपल्ट भनिसक्नुभयो अब देशमा ठुलो दुर्घटना हुन्छ भनेर, आखिर भइरहेको छ नि त। त्यसैले सूचना उहाँसँग छ, उहाँले भन्नुहुन्छ, तर त्यो सूचना के भन्छ भने कहिलेकाहीँ सूचनाभन्दा बाहिर पनि ट्र्याकमा पनि जान सक्छ, तर्साउनु खोज्छ नि मान्छेले त।
हो।
संविधान संशोधन भयो भने दोस्रो दुर्घटना हुँदैन, संविधान संशोधन नभए मात्रै दुर्घटना हुनेवाला चान्स छ। तर त्यो मैले एउटा कुरा के भन्छु भने उहाँले भनेको कुरामा व्यक्तिगत रूपमा म टिप्पणी गर्दिनँ, तर उहाँले धेरै पटक त्यो भनिसक्नुभयो, धेरै पटक भनेपछि मान्छेले विश्वास गर्दैन के।
हो नि त, भन्नुहोस् न, धेरै पटक भनिसक्नु नि त यस्तो हुन्छ भनेर।
अब अन्त्यमा डाक्टर साहब, एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो पार्टी बैठकपछि चाहिँ उहाँले पनि दरबार हत्याकाण्डकै कुरा गर्नुभयो।
ए
दरबार हत्याकाण्ड दिपेन्द्रले गरेका होइनन्, त्यो दिपेन्द्रले गरेको भनेर त्यस्तो भाष्य सिर्जना गरियो। सबै चाहिँ नेपालका बौद्धिकहरूले पनि अन्तर्राष्ट्रिय समुदायले पनि त्यसलाई त्यसरी व्याख्या गरेर सामसुम पारे, तर दिपेन्द्रले गरेका होइनन्। यो बेमौसमको बाजा एमाले अध्यक्षले किन बजाउनु भयो डाक्टर साहब?
होइन, अहिले त गृहमन्त्रीले छानबिन गर्छु भनिसकेपछि उहाँले त्यो भनिदिनु भएको भन्नु पनि पर्छ, बेमौसम बाजा होइन त्यो। तर के छ भने उहाँले पनि एउटा समिति बनाएर अनुसन्धान गर्न लाउनुहोस् न त, खोइ त अहिलेसम्म त गर्नुभएको छैन नि त। त्यसैले आफू सत्ताबाट बाहिर गएपछि अरू त के आफ्नै मदन भण्डारीको हत्याको गरेका छैनन्, अब त्यो राजाको कुरा गरेर के गर्नु उनले? हो दिपेन्द्रले गरेको होइनन् होला, त्यसो कसले गरे त? त्यो पनि भन्ने आँट गर्नु पऱ्यो, त्यो चाहिँ भन्ने आँट गर्नु न उहाँले। किन उहाँ प्रधानमन्त्री भएर राष्ट्रिय अनुसन्धानको फाइलहरू पनि त्यहाँ झिकाउनुहुन्थ्यो नि त प्रधानमन्त्री कार्यालयमा, पटक पटक प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री भएको मान्छेले त्यो घटना कसले गरायो भन्ने कुरा थाहा छ, किनभने त्यो राष्ट्रिय अनुसन्धानको फाइलहरूमा त्यो हुन्छ क्या। अनि त्यो चाहिँ उनीहरूले तर भन्दैनन्। त्यो नभन्नु भनेको मतलब के भने डरछेरुवा नेताहरू यिनीहरू, पानी मरुवा नेताहरू। केपी ओली भनेको पानी मरुवा नेता भने पनि हुन्छ।
तर सरकार तानाशाही प्रवृत्तिमा अगाडि बढ्यो भन्नुभएको छ।
तानाशाह अनि उसले कतिजना विद्यार्थी मार्यो सरकारले गोली हानेर, र उसले कति मारे। अब बालेन्द्र शाहले कतिजनालाई मारे, झापाकाण्डदेखि अहिलेसम्म एमाले कतिजना मान्छे मारे त भनेर सोच्नु त, जोड्नु त, कसको बढी पुग्छ? अनि तानाशाही कसलाई भन्नु
समाज झुटमा रमाउन थालिसकेको छ भन्नुभएको छ उहाँले।
होइन। अन्त ऊ आफै आफू जे जे गर्नु थियो नि पहिले त्यही भन्दैन ठ्याक्क म उसले उसको भाषण सुन्छु के, अनि उसले पहिले आफ्नो जीवनमा जे गरेको छैन प्रधानमन्त्री हुँदा त्यही कुरा उसले गरेको आरोप लगाउनु सजिलो, किन आफूले गरेको छ त्यही त गर्यो होला भने त्यही दोहोऱ्याएको चाहिँ जुन कुरा उहाँले बोलिरहन्छ त्यो उहाँले पहिले गरेर जानुभएको छ। त्यसो भएपछि उहाँले चाहिँ बोल्ने अधिकार त छैन क्या, त्यो अधिकार बरु राधिका शाक्यजीलाई छ, किन उहाँको परिवारलाई होइन, उहाँ राष्ट्र ब्याङ्कको त्यत्रो कर्मचारी भएर गरेको, उहाँले बोल्नु भएको भए हामी त्यसलाई आदर साथ सुन्थ्यौँ। तर चुटकिला बाज केपी ओलीले कुरा गरेर पनि हामीले फेरि पत्याइदिनु पर्ने, त्यसैमा बहस गर्नुपर्ने चाहिँ समयको बर्बादी मात्रै हुन्छन्। ती सबै कुरा उनलाई झलझल याद छ। उनले भन्छन् त्यहाँ मान्छेलाई यति गुमराहमा राखिन्छ, यति बेकुफ बनाइन्छ जनतालाई होइन, काम एउटा गरिन्छ अनि अर्कोतिर प्रचार गरिन्छ भनेर अहिले त्यसै गरिरहेछन् भने त्यो सबै तपाईँले गरेको कुरा हो क्या। पहिले तपाईँले गरेको तपाईँबाट सिकेका तिनीहरूले भन्ने बुझ्नु, तपाईँ गुरु तिनीहरू चेला, तर गुरु गुण नै रह्यो, चेला चिन्नी भइसक्यो। यो चाहिँ तपाईँलाई चेतना आउनुपर्ने हो। गुरु चाहिँ गुण नै छ, चेला चाहिँ चिन्नी भइसके। केपी बा, यो चाहिँ विचार गर्नुहोस्।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।